रोल्पा जिल्ला लुम्बिनी प्रदेशको पहाडी क्षेत्र अन्तर्गत पर्दछ। नेपाल सरकारले गरेको स्थानीय तहको पुनः संरचना अनुसार रोल्पामा हाल एउटा नगरपालिका र 9वटा गाउँपालिकाहरू रहेका छन्। माडीचौर क्षेत्र रोल्पा नगरपालिकाको वडा नम्बर 7 अन्तर्गत पर्दछ। मगर जातिको बाहुल्यता भएको यस क्षेत्रमा ब्राह्मण, क्षेत्री, गुरुङ, नेवार र दलित जातिहरूको बसोबास रहेको छ। यहाँ बसोबास गर्ने मानिसहरूको व्यवसाय र जीविकोपार्जनमा पनि संस्कृति र चालचलनमा जस्तै विविधता रहेको छ। भिन्न संस्कृति, धर्म, भाषभाषीको मान्छेहरूको बीचमा आफू पनि मिसिन पाउँदा यो आफैमा एउटा सुन्दर पक्ष बनेको छ। प्राकृतिक स्रोत व्यवस्थापन कलेज माडीचौर रोल्पामा हाल छैटौँ सत्रान्तमा अध्ययनरत हामी केही विद्यार्थीहरूले माडीचौर क्षेत्रको कृषि अवस्था र जलवायु परिवर्तनको असरहरूलाई दर्शाउनका निम्ति यो जानकारीमूलक भिडियो यहाँहरू सामु प्रस्तुत गरेका छौँ।
हजुरको परिचय दिनुहोस् न।
अब मेरो नाम चाहिँ नौमाली पुन मगर।
हजुर, हजुरको अहिले बारीमा चाहिँ के के लगाउनु भएको छ? अथवा चाहिँ पोखरी बाहेक अरू केही छ हजुरको?
अब त्यो अब अस्तिबाट आलु रोपेर आलु खनेर फेरि चाहिँ मकै रोपेको हो के बाबु।
त्यही त, अब एउटा जलवायु परिवर्तन चाहिँ एउटा विश्वव्यापी समस्याको रूपमा छ। त्यसले गर्दा चाहिँ हजुरको यो जुन लगाएको बारी, त्यसपछि यो पोखरी, यसमा माछाहरू, यसमा चाहिँ त्यो जलवायु परिवर्तनले चाहिँ के कस्तो समस्याहरू देखाएको छ?
पहिले चाहिँ अब उ छैन, सिँचाइहरू पनि त्यो कुलोहरू 24 घन्टा, 24 भनौँ 12 महिना आउँदैन है। अहिले चाहिँ हिउँदा बर्खा आइरहेको छ कुलो पानी। माछालाई चाहिँ पानी छैन भने अक्सिजन कमी भएर मर्छन्। तापक्रम बढी भयो भने पनि तिनीहरू अब छटपटाउने, त्यो पानी नभएर कि छटपटाउने मर्ने गर्छन्।
हजुर। बालीहरूमा चाहिँ?
बालीमा त खै अब सिँचाइ नहुने बेलामा, त्यो पानी नपर्ने बेलामा चाहिँ कमै हुन्छ उत्पादन पनि, कोहीमा चाहिँ भेटाउने पानीले, कोहीमा चाहिँ नभेटाउने। उताबाट सिँचाइ गर्दै आउने, यतातिर सिँचाइ गरेको सुक्दै गर्ने, यतातिर फेरि गर्दै गर्ने गरिन्छ।
जलवायु परिवर्तनबाट हुने समस्याहरूबाट चाहिँ बच्नको लागि, त्यसले चाहिँ बालीमा त अथवा चाहिँ माछामा चाहिँ असर चाहिँ कम पारोस् भन्नको लागि चाहिँ असरबाट बच्नको लागि के कस्तो उपाय अपनाउनु भएको छ?
भन्नाले त्यही हो, बाली नालीको लागि अब त्यही सिँचाइहरू गरिदिने, त्यस बेलामा समस्या नै पर्छ। सिँचाइ नभएपछि बाली नाली मर्छ अथवा उत्पादन बढी दिन्न, यस्तो हो। माछाहरू फेरि अब त्यो पानी छैन भने पानी बिना माछा हुँदैन भन्ने उदाहरणै छ, होइन? त्यो पानी नभएर हुँदैन। त्यस्तो त्यसो हो बाबु।
पानी चाहिँ हजुरले
माथिबाट ल्याउने, यताबाट पास, यहाँ हामीले पास गर्दैछौँ, तलबाट तातो पानी बग्ने, भित्रभित्र गइरहेको छ।
ल हुन्छ आमा, समय दिनुभयो, त्यसको लागि धन्यवाद। हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम औसरी घरती मगर।
हजुर।
घर यो रोल्पा नगर 20।
हजुरले यहाँ बारीहरूमा चाहिँ आफ्नो बारीमा के के बालीहरू लगाउनु भएको छ?
मैले घेरौला, मकै, टमाटर, भान्टा, खोर्सानी। यही अहिले त अब पानी नपर्दा, खरेली पर्दा बिग्रिन्छ। सागसब्जी मर्छ, रोपेको चिजहरू मर्छ।
हजुर। अनि यो कुखुरा पालनमा के समस्या देख्नु भएको छ, बाख्रा पालनमा?
बाख्रा पालनमा पनि अब घाँस हुन्न, त्यही समस्या हुन्छ।
हजुर।
कुखुरा पालनमा अब गर्मी भयो भने चल्लाहरू मर्छन्।
अनि यी समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ हजुरले के कस्तो उपायहरू अपनाउनु भएको छ योबाट बच्नको लागि?
तिनीहरूलाई अब चल्लाहरूलाई पङ्खा लगाइदिने, धेरै भयो भने माथिबाट त्यो स्प्रिङ लगाइदिने।
स्प्रिङ्कल। हजुर। त्यसपछि यो उसमा यो
अनि अलिक खुल्ला ठाउँ राखिदिने।
बालीहरूमा चाहिँ?
बालीमा त्यही स्प्रिङ लाउने हो पानी।
स्प्रिङ्कल। हजुर। अनि बाख्राहरूलाई के कस्तो समस्या देख्नुभएको छ बाख्राहरूमा?
बाख्रा पनि पानी परेन भने ती घाँस पल्दैन।
हजुर।
त्यही हो।
अनि यो उत्पादनमा चाहिँ पछिल्ला वर्षहरू, आजभन्दा अगाडिका वर्षहरू र अहिलेमा चाहिँ के कस्तो फरक आएको छ उत्पादन?
फरक त अब अर्को असौ यो सिजन होला, सिजन अनुसार हुन्छ के र।
होइन, जलवायु परिवर्तनले गर्दा।
ए, त्यो अब यतिखेर सबै मकै रोपिसक्नु पर्ने हो, अहिले फेरि भर्खर रोपिरहन्छ।
ए, जो बाली चक्र जुन हुन्छ नि, बाली चक्रमा चाहिँ गडबड भयो।
पानी नपरेर। गडबड।
ए, त्यो मकैलाई मात्रै लागु भएको छ कि त्यो बाली चक्र अरूलाई पनि त्यस्तो बाहा?
योभन्दा पछि पनि हुन्छ।
ए, हस् त, धन्यवाद।
नन्दकुमार पुन।
ए, नन्दकुमार।
नन्दकुमार पुन।
ए, अनि यहाँ
अब रोल्पा नगरपालिका वडा नम्बर 7।
अनि हजुरको यहाँ चाहिँ के के लगाउनु भएको छ त?
यहाँ हामी अगाडि यो आलु लगायो बाबु।
हजुर।
आलु लगाएर बन्ना लगायो हो।
हजुर।
यतातिर फेरि पनि आलु हो, अहिले यो भिन्डी छ फेरि।
ए।
तलतिर मकै छ, प्रायः जसो हामी तरकारी खेती नै गर्छौँ। त्यो त अब समयमा पानी नपरेपछि त अब छिटो पुग्नै हो।
यस
वातावरण नै परिवर्तन भइरहेछ, अगाडि जस्तो हुँदैन।
वातावरण। हजुर।
समय समयमा पानी पर्दैन, समयमा यो अब घाम धेरै चर्किया छ, एकदम तातो उ छ।
ए।
पानी नपरेपछि त अब यो तपाईँको यो तरकारी खेती उत्पादन गर्ने मान्छेलाई पनि नै अब समस्या नै छ। यहाँ एक मौरी छन्, मौरीलाई पनि त्यो कीटनाशक औषधि प्रयोग गरेपछि त्यसलाई पनि हानि गर्ने भयो।
हजुर। उत्पादनमा चाहिँ कति फरक आएको छ त पहिलाको र अहिलेको तुलना?
उत्पादनमा त पानी नपरेपछि त अब फरक पर्छ।
अनि हजुर।
अब समय समयमा पानी परिदिएपछि त उत्पादनमा अब बराबर नै हुन्छ। तर अब समयमा पानी नपरेपछि र समयमा अब त्यो वातावरण नै अब राम्रो दूषित भएपछि त उत्पादन अब घट्छ। मेरो सोचमा यी नै अब धेरै औषधि प्रयोग गर्छन्, अनि रासायनिक मल प्रयोग गर्छन्। अब अर्ग्यानिक खेती छैन, छिटो उत्पादन गरिकन फसल उधारेर अब पैसा कमाउने, त्यही कारणले अब धेरै प्रायः ती कीटनाशक औषधि प्रयोग गर्छन्, कम्पोस्ट रासायनिक प्रयोग गरेर ती वातावरणलाई दूषित बनाएर यो समयमा पानी नपरेको हो मेरो सोचमा है। त्यही भएर यो वातावरण पनि बिग्रेको कारणले यो समय समयमा पानी नपरेको।